यहाँनिर हाम्रो डल्ले मोमो बन्दैछ यी।
हाम्रो डल्ले मोमो बन्दैछ यी।
खोइ थाहा भएन।
अगाएको छैन अझै, थाहा भएको छैन भनेपछि। चाख्दैछु ल यो चाहिँ।
यसो गर्ने के?
चाख्दैछु ल यो चाहिँ। हेलो हाई दर्शक नमस्ते सम्पूर्ण साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। अनि आजको भिडियो चाहिँ विशेष गरी हामी घर परिवार बसेर चाहिँ मोमो खाने विचार गरेका छौँ। आज चाहिँ हामी आमा बाउ छोरा छोरी अनि भान्जीको छोरी नातिनीहरूसहित हामी 6 जना छौँ आज। अनि आफ्नै घरभित्र चखेवामा चाहिँ मोमो खाने सरसल्लाह भइरहेछ। अनि मोमो बनाउँदैछन् उतापट्टि, म चाहिँ मोमोतिर म तपाईँलाई ध्यान केन्द्रित गराउन चाहँदैछु है त। यता आमै चाहिँ आज मोमो खानुको लागि तयारी, यता पाहुनाहरू पनि हुनुहुन्छ र दाल बसाउँदैछन् यतातिर। ठिक छ।
अनि यसमा त अनि त्यसो भन्नुहुन्थ्यो त अस्ति त।
के ग्यास
सकिन्न आँटिलो।
सकिन आँटे पाक्छ होला त्यति त, त्यो सक्यो भने भोलि पर्सि फेरि ल्याउनु भन्नु र नि।
त्यो चाहिँ के को पुगा?
त्यो उहाँ नातिहरूको चाहिँ मेसिन ढुङ्गा काट्ने अरे। अब म चाहिँ तल्लोपट्टि जाँदैछु। हाम्रो किचन यता छ। ल ल यतातिर मोमो बनाउँदैछन् हाम्रो यता काकी आमा
बोजूको भाडा कुन चाहिँ हो बाबा?
म चाहिँ आज
हुनुहुन्छ।
मम्मी
पिठो भात खाने हो कि, त्यही भएर भाँडा खोज्नु आएको, हरायो।
ए हो, भाँडा खोज्न आउनुभएको, एउटा लानु न।
कुन चाहिँ हो? कुन चाहिँ?
प्याज टमाटर, ए प्याज बन्डा काटिसकेको छौँ।
आइ
यता किमा छ सुँगुरको मासुको, यही यता घरलाई छोरोले काटिसकेको अघि नै। अनि यता हाम्रो कान्छी नातिनी, यता हेरौँ, यता छ जेठी नातिनी, हेरौँ मम्मीले हेर्छ नि त भिडियो। बनाउँदैछौँ हामी बिस्तारो बिस्तारो आज।
यो त ठुलो ज्याकेट
यहाँनिर चाहिँ हाम्रो नातिनीले तयारी गर्दैछन् यी
यहाँको धुलो चाहिँ कहाँ छ खोइ?
प्लास्टिकमा त हेर, त्यहाँ एउटा रातो रातो प्लास्टिक।
पिठो।
अहिले यहाँ मुस्किल मुस्किल भएर जस्तो भयो।
माथिल्लोपट्टि कि टेबलमा जाने,
त्यति नै पानी सुरुमा थोरै मात्रै लगाऊ, गिल्लो भइजान्छ।
गिल्लो भयो भने त्यही छ नि त पिठो आदि नै।
यो छैन
त्यो सानो प्लास्टिकमा सबै त्यो के पैसा
छैन, सबै हेर्छ अरे यहाँ।
के धुले नुन के यहाँ हाल्नु होला, पिसौँ न।
धुले नुन हौ, कहिले पिसिसक्नु।
हाम्रो किमा कस्तो हुँदैछन्, मरमसला लाएर किमा मोलिँदैछ यसरी।
खै त सिलौटो राख त।
त नातिनीले पिठो मस मस मस्काउँदैछ।
ओइ ओइ
यो हाम्रो मासु सुँगुरको,
लैजा त,
यो सिलौटा राख्ने ठाउँमा चाहिँ के के राख्छ? सिलौटा पनि एउटा सिमेन्ट जति नै छ।
हेप्छस् नि त सिमेन्ट भन्दै।
बिस्तारै गर, औँला चुटेला नि।
ल हामी चाहिँ तल्लोपट्टि किचनमा अलिक साँगुरो साँगुरो भएर यता माथिल्लोपट्टि आइरहेको छौँ। यति बेला मोमो बनाउनुलाई ऊ नातिनीले त्यहाँ दाना बनाउँदैछ। कसले बेल्ने चाहिँ
अँ
हो मामा? खोइ बेलौँ न छिटो।
मामा भएछ त, मामाको बुद्धि नै छैन।
मामा भइसक्यो, अब बाजे हुनु बाँकी। भान्जीले बिहा गर्ने बित्तिकै अब बाजे भइस् त सम्धि। यता हेर त, ओइ।
हेर्ने अवस्था छैन अहिले।
ल यहाँनिर हामी बनाउँदैछौँ है त, हेर्दै रहनु होला है त आजको मोमो कस्तो रहन्छ, टेस्ट कस्तो हुन्छ।
अस्ति यस्तो खोर्सानी लाउने किचन गर
यहाँनिर अब यहाँनिर हाम्रो डल्ले मोमो बन्दैछ यी,
हुन्छ त फेरि खतरा आउँछ।
खतरा खतरा छ नि त, टुप्लुक टुप्लुकको है। दुईजना बेल्ने अरे, एकजना बटार्ने अरे, हाम्रो ठिक छ।
बास यस्तै छ।
केटीको गीत लाउँदा पनि बाल्छ अरे, अरू गीत लाउँदा चाहिँ
कहाँ छ केटीको? केटीको बजिरहेछ
अनि
भान्जी। अहिले कानमा चाहिँ के छ? काजु काजु खोइ अघिसम्म लगाइरहेको थियो त,
खालि
कहाँ लगायो मैले
अघिसम्म लगाइरहेको थियो।
कान्छीले लगाइरहेको छ।
के
हेडफोन।
उसले लगाइरहेको थियो अघि।
यहाँनिर चाहिँ हाम्रो लाइन पनि मधुरो मधुरो भइसकेको छ, पावर घट्दैछ। अनि हाम्रो र यहाँनिर चाहिँ कति मक्टु भइसक्यो?
लाइन बारौँ न।
एक मात्रै। अब यहाँ पनि एक मक्टु भइसकेको छ। अनि यहाँनिर यहाँ दुईजना बेल्ने, एकजना उ गर्ने। मट्याङ्ग्रा बनाउने को छ?
म
यता हो खै, नाकमा देखाएर। यता चाहिँ के खान्छ? पोक पोक गर्छ त।
त्यस्तै छ।
ल बनाऊ बनाऊ छिटो, अब सकिने सकिने लाग्यो। यहाँ है कति मक्टु हुन्छ? 10 मक्टु। यो चाहिँ हामी घरमै खानको लागि तयारी गरेको है।
हस्,
आज हामी घर परिवार चारैजना छौँ अनि दुईवटा नातिनीहरू। ल अब हाम्रो कति मक्टु भइसक्यो? 3 मक्टु यहाँ भइसक्यो। एक तल, दुई तल, यसले 3 तल, आधी भयो हुन लागेछ है। ल है छिटो बनाऊ है, छिटो बनाऊ है। अब तल्लोपट्टि लगेर बसाउनु पर्छ होला।
म हस्पिटल खोलिसक्छु म।
यसरी
खोइ त स्विच अफ
मैले खोल्दैछु।
खोलिदिनु भएको छ अरे छेमाले।
यसरी यसरी बनाउनु पर्छ। टुई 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 हो।
यता जा फिल्म
चल्दैन बनाऊ।
भरेको कतिजना कतिवटा खाने? नातिनीले 10वटा खान्छ अरे,
को
ठुलीले कि धेर खान्छ?
खै
ल भरे नै थाहा हुन्छ पाकेपछि। हाम्रो मोमो बनाउने अन्तिम अन्तिम चरणमा पुगिसक्यो। यता नाङ्लोभरि भइरहेछ। खै टाउको लिके त अँधेरो भयो। ल ट्याक्कसँग सेतो देखियो।
अब कति हुन्छ?
अनि यहाँ त तेल बेसार छुट्टिएछ त हौ यो त। यता चाहिँ नुनै नुन भोलो मुनि चाहिँ है।
यो
के छ कान्छी नातिनी?
ठिकै छ।
ठिकै छ? यता हेरौँ न ठुली,
हजुर
ठिक छ?
ठिक छ।
हाम्रो मोमो यस्तो छ, मर्चाको डल्ला जस्तो, जाँड पकाउने मर्चाको डल्ला जस्तो पुल्टुङ पुल्टुङको पुल्टुङ पुल्टुङको। ल तल्लोपट्टि आधी पाक्दैछ। हाम्रो चाहिँ किचनमा, म किचनमा जहिले गएको छुइनँ, एकछिन एकछिनमा जानुपर्छ जस्तो छ। हाम्रो चाहिँ यहाँनिर मोमो
एक लत्ता चाहिँ खाइदिउँ न भनेर
पाकिसकेको छ, चाहिने जो यता पाक्दैछ अझै।
यसो गर्नुपर्छ हौ।
टिकुली ट्याक पारेर, टिकुली ट्याक पारेर चाहिने जो।
माथि चाहिँ सक्ने के होइन हौ, त्यसलाई यसो गर्नुपर्छ।
ल
एउटा एउटा चाख्नु
एउटा म चाख्छु ल, म चाख्छु ल,
के गर्नु आँटेको?
मुनिको त
सबैभन्दा
अलिक पाकोस् न भनेर छोडिदिएको।
म चाख्दैछु ल। यो चाहिँ
यसो गर्ने के, यसले माथि निकाल्ने, मुनिकोलाई
ए तेरिका,
म यस्तो त सजिलो छ कि
मिठो मिठो रहेछ, पिरो पिरो रहेछ।
माथि के पारा एकछिन एकछिन हो त नि, फुटाइहाल्नु नि त नि।
यो पनि पाक्यो। हो यहाँ माथि पहिलो खाना
एकछिनमा अरे
यो पनि दुई दुईवटा लगाइदिउँ।
प्लेटमा खै हो त दिनु त।
यहाँनिर पाक्दैछ अनि त्यहाँ लगाउँदैछ।
कति पिस हाल्ने?
मैले चाखिसकेँ,
काँटा लगेको ठुलै काँटा पनि दिनुपर्छ।
लगिदेऊ न, दुईवटा लगिदेऊ न।
चाख्नु अरे भन्नु ल। काँटाले आउँदैन, चम्ची नै लग्दै।
अड्केला। आजको किन टेस्ट भएन मिठो?
धनियाँ पुगेन के,
धनियाँलाई होइन क्या मिठो हुँदैन धनियाँलाई, मोमोको टेस्ट नै आएन क्या आज।
मसला पुगेन क्या,
खानाहरू सबै पुगेको अरे।
दालहरू पनि पुगेन के।
ल यता हाम्रो सब्जीहरू पनि पाएको छ। यो सिमे साग, यो चामलीको भात, यस बङ्गुरको मासु, सुँगुरको मासु। यता हाम्रो आमै आज के,
सुँगुर र बुङ्गुरको एउटै होइन?
हाम्रो आमैले के भन्दैछ, सुँगुर र बुङ्गुर अरे। बुङ्गुर भनेको फाल्टै हो, सुँगुर भनेको फाल्टै हो। यता भाततिर पनि मासु नै छ हाम्रो अझै, यता पनि छ।
19 पिस लगाएको छ, एउटा समोसा छ
समोसा चाहिँ कसको भयो यता हेरौँ, कसको समोसा,
ढाँट्नै पर्छ म त।
यहाँ छ बिचमा।
खाऊ कान्छी।
कसले बनाएको?
मैले
यो खै
तिनजना हौ,
यहाँ त पल्टी गएर ठुल्ठुलो सब्जी हालेको फुटी गयो त दुईजना त नि यता।
खाँदैछिन्।
आइया हो,
सबै फुटी गयो त।
कस्ता भयो नातिनीहरू? छ के कान्छी नातिनी
आफ्नो त मुख पनि आउँदैन।
कस्तो छ?
मिठो छ।
सेतो छैन?
मेरो त अघि यहाँ सेलाएको थिएँ।
ल कोही चाहिँ मोमो सेलाएर खान्छ।
मनाकोली चेतनले सुरुमा मोमो पकाउँदा नुनै हाल्नु नहालेको।
कस्तो छ
ल यहाँनिर छ यी, अघि मैले चाखिसकेको थिएँ हात लगाएर, अब चम्चीले खाँदैछु।
छिटो हाल्नु यता सकिसक्यो।
यसमा चाहिँ नि त बोसो
छैन हौ बोसो।
ए
त बोसो नखाने मान्छे होइन, मोमै नखाने होइन।
होइन।
यहाँ टेस्ट के के पुगेन भने ऊ पुगेन, अजिना
मोमो मसला।
मोमो मसला धेर अदुवा र जिरा भएछ।
जिरा त थोरै हालेको।
निकै खाइसक्यौँ। को को अगायो?
म त खै
अझै खाने? उता एउटा टपक्क टिपेर ठुलो
खोइ थाहा भएन।
अगाएको छैन अझै, थाहा भएको छैन भनेपछि यता यो झ्यापले
म त अगाएकै छैन।
यसले त अघि बोसो लगायो भने खाँदिनँ भन्दै थियो, मेरो त दाँतले
यता
त्यही भएर त बोसो
भएन।
यता यता चाहिँ कस्तो भयो?
नभएको नभएको छामेर खाने।
बोसो
म नि हगाएको छैन,
कतिवटा जान्छ अझै?
सबै जान्छ सबै।
पोहोर कतिवटा खाएको?
25वटा खाने मान्छे अनि हगाउँछ।
खायो 19वटा होइन?
म नि हगाएको छैन, आफै पर्खी पर्खी खाने। मुनिको पाक्यो,
दुई मक्टी यहाँ दुई मक्टी खायो भने 40 हुन्छ।
ल अब पाक्दैछ,
पाक्यो होला मुनिको।
पाएको छैन होला, अलिक पिठो पाकोस् न, अरू त सबै पाकिहाल्छ कि पिठो चाहिँ पाक्नु पर्यो।
अलिक पाकेको छैन होला त्यो, अलिक आगो मिठो गरी खाइयो है, कपकपी खाँदैछ ऊ।
कान्छी चाहिँ हगाएको अरे।
राति भोक लाग्ला नि फेरि।
आज राति मलाई भोक लाग्दै थियो, भात अझै खान्छु जस्तो।
कान्छी अघा अझै खाने? म त्यहाँ सल्लो खाऊ, म चाहिँ अघाएँ, अरू सबै अघाइसक्यो अरे, म चाहिँ अघाइसकेँ र पनि अब हिँडेँ सुत्नु।
म चाहिँ खान्छु आज।
ल कस्तो लाग्यो सम्पूर्ण साथीहरू कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। भन्दै आजको भिडियोबाट बिदा पनि हुन चाहन्छु। हस् त नमस्कार।